आफू बलियो, दल बलियो हुने अनि दलादल गर्ने को जति पनि काम गर्ने कार्यशैलीहरू ज्यादै मनमोहक छ, ज्यादै सुन्दरता छ। जनताको लागि त उदाहरण त भयो भयो, इभन देशका अन्य पार्टीका दलगत राजनीतिक कार्यकर्ताहरूको लागि पनि त्यो एउटा
ठुलो चुनौती भयो।
फर एक्जाम्पल हो, उदाहरण हो। बिच हर्कजीहरूले श्रमदान गर्नुपर्छ, जनश्रमदान हो। जनश्रमदानले गाउँ बन्छ, देश बन्छ, बन्ने पनि रहेछ। किनभने 24 करोड मूल्य बराबरको काम एक वर्षमै भयो भने 5 वर्षमा त अरबौँ हुने भयो।
अरबौँ हुने भयो, अरबौँ।
त 5 वर्ष अरबौँ भने हामी 40 50 80 वर्ष बाँच्छौँ, खरबौँको हुने भयो एउटा व्यक्तिहरूबाट श्रमदानबाट।
श्रमदान खरबौँको हुने भयो।
त्यो किसिमले त
अनि काम गर्ने मान्छेलाई किन विरोध गरेको फेरि?
त्यही त, अनि उसले जित्ने भयो नि त, अनि उसलाई त बाधा अवरोध गर्नु परेन। काम गरेर बढ्ता देखाउँदाखेरि प्रभावशाली हुने भयो। भोलिको चुनावमा, भोलिको एक्सनहरूमा ठुला दल हुँ बल हुँ भन्नेहरू तल परिने पर्यो। त्यस्तै काम गरेर आफूले काम पार्टीले गरेको कामलाई अर्को काम गर्नेले जित्यो भने त आफ्नो त रोकिने पर्यो नि त हजुर। चोर त रिसाउँछ, चोर सङ्ख्या बढ्यो भने, त्यस्तै काम गर्ने सङ्ख्या बढ्यो भने त रिसाउने भइगयो नि। त्यस्तो भयो त मान्छेको चरित्र त सुन्नु भएन, आँखी दाही हिंसा गर्ने, आँखी गर्ने, ईर्ष्या गर्ने, राम्रो काम गर्नेलाई पनि नराम्रो भन्ने, त्यस्तो कुदृष्टि कुविचारका कार्यकर्ताहरू मान्छेहरूसँग कहाँ सद्भावना हुन्छ, सच्चरित्र कहाँ हुन्छ? यो पहिचानवादीहरू पनि ठाउँ ठाउँ उनीहरूको क्रियाकलापसँग मलाई चित्तबुद्ध छैन क्या।
तपाईँलाई के लाग्छ, काङ्ग्रेस र एमालेसँग मिलेर अब पहिचान आउँछ हर्क साम्पाङको विरोध गर्दाखेरि?
भनेको दुर्भाग्य हो। किन आउँथ्यो? आउने भए त काङ्ग्रेस र एमाले अस्ति दिइहाल्थ्यो नि, उनीहरूले दिएको भए त एकै वचनमा भइहाल्थ्यो।
अनि फेरि मिले त अहिले त
त्यो त दुर्भाग्य, त्यो चाहिँ पहिचानवादीहरूको त्यो कुमति हो,
कुमति
त्यो सुमति होइन। किनभने जुन पार्टीहरूले पहिचान दिएको छैन त्यो पार्टीको फेरि पुच्छ्रे हुनु भनेको त झन् झनै उनीहरूकै बेहोरा सिक्नु थाले होइन। पहिचान मुखले चाहिँ पहिचानवादी हो भने कामले जम्मै काङ्ग्रेसवादी र एमालेवादी कम्युनिस्टवादी हुने भएपछि त कुरा त बिगारे। गेटको पर के अरे ब्यानर बोर्ड च्यात्दै थिए, त्यो बोर्ड च्यातेर काम बन्द हुने होइन नि।
बोर्ड।
काम त विचारको आधारमा काम गर्छु भन्नेलाई काम गर्न नदिने त्यस्तोको विचारमा पहिचानवादीहरूले कसरी सहमति गरे? यो त आश्चर्यको कुरा भयो।
तपाईँलाई के लाग्छ, तपाईँ एक पहिचानवादी भएको कारणले?
यस्तो किसिमले त यो त अन्य दल पार्टी भनेर पहिचानवादी त एउटै उस्तै उस्तै हो नानु भन्ने पो आयो त। हात्ती छाप बलियो कि हात्ती बलियो भन्दा जवाब दिन्छ नि, उस्तै उस्तै हो नानु। हात्ती छाप बलियो कि हात्ती बलियो भन्दा जवाबमा उस्तै उस्तै नानु भन्दा उस्तै उस्तै नानु। यस किसिमले चाहिँ त पहिचानवादीहरूको गति अगाडि बढ्दैन, यो अगतिमै जान्छ। त्यो तरिकाले त्यसो गर्नु हुँदैन। काम आफू पनि गर्न नसक्नु, काम गर्नेलाई पनि के अरे बाधा व्यवधान गर्नु ठिक होइन। र काम नगरिकन, कामै नगरिकन नाम मात्रै लिने, हर्के त काम गरेर नाम देखाउन खोजिराखेको छ सकि नसकी, त्यसको त उनीहरूले प्रशंसा गर्नुपर्छ, प्रशय गर्नुपर्छ, साथ दिनुपर्छ, तब पो पहिचानको कुरा आयो त। लारुम्बामा आएर बोलिरहेछ बिचराले, इलाम गइरहेछ। उसले पहिचानवादीहरू 41वटा भन्थ्यो को सहमतिको उम्मेदवार हो भनेर ऊ के अरे सहयोग सहमति लागि परी दौडधुप गरेर चाहिँ काम गरिरहेको, त्यसको त कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने हो मेरो चाहिँ दृष्टिकोणमा। अनि फाइदा लिने, चुनावमा सहयोग गर्नु, बोल्नु लगाउने, उता काम परेको बेला चाहिँ उल्टो उल्टो विपरीत दिशा निँदा त त्यो त राम्रो भएन। त्यसले अब श्रमदान गर्नुपर्छ। पैसा जनतासँग छैनन्, धनदान दिए पनि त्यही खन्ने हो, श्रमदान दिए पनि त्यही धनको काम गर्ने हो। है 24 करोडले गर्थ्यो।
तर 24 करोडको बराबर श्रमले गरिदियो।
गर्यो,
श्रमको मूल्य पैसामा परिणत गर्दा त्यति भयो। अब त्यति करोड 24 करोडको पैसाको पैसा नभए पनि पाखुराले श्रमको दान, धनको दान होइन, श्रमको दान दिएर काम गरे। हर्कजीहरूले श्रमदान गर्नुपर्छ, जनश्रमदान हो। जनश्रमदानले गाउँ बन्छ, देश बन्छ, बन्ने पनि रहेछ। किनभने 24 करोड मूल्य बराबरको काम एक वर्षमै भयो भने 5 वर्षमा त अरबौँ हुने भयो।
अरबौँ हुने भयो,
त 5 वर्ष अरबौँ भने हामी 40 50 80 वर्ष बाँच्छौँ, खरबौँको हुने भयो एउटा व्यक्तिहरूबाट श्रमदानबाट।
श्रमदान खरबौँको हुने भयो।
त्यो
हर्क साम्पाङलाई जुन तरिकाले विरोध भइराखेको छ, जहिल्यै विरोध जहिले विरोध भइरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो दलहरूको कामै त मैले भने दल्नु हो नि त, अर्काले दलदाल गर्नु, आफ्नो जहिले पनि कमान्डिङ हैसियत राख्नु। उनीहरूलाई कामसँग मतलब भएन, दलसँग मात्रै मतलब भयो नि त। दलीय प्रथा, पार्टी सिस्टम त त्यो देखियो नेपालमा। दलले जनताको काम गर्नुपर्छ भन्ने कहिले सोचेन नि त।
अनि काम गर्ने मान्छेलाई किन विरोध गरेको फेरि?
त्यही त, अनि उसले जित्ने भयो नि त, अनि उसलाई त बाधा अवरोध गर्नु परेन। स्पिड हिँड्ने गाडीलाई त बिचमा केही ढुङ्गा राखेर यो सान राखेर अलिक स्लोमा लानु पर्यो नि, अनि मात्रै आफ्नो हैसियत रहने भयो। र काम गरेर बढ्ता देखाउँदाखेरि प्रभावशाली हुने भयो। भोलिको चुनावमा, भोलिको एक्सनहरूमा ठुला दल हुँ बल हुँ भन्नेहरू तल परिने पर्यो। अनि त्यसको लागि उसँग कम्पिटिसन गरौँ, कम्पिटिसन गर्न आफू नसक्ने, आफू त ठग्दै खाने बेहोरा र चरित्रमा बसेको, दलले पालेको, दलको इसारामा कोही राजदूत भएर, कोही सांसद भएर, कोही जस भत्ताले सत्ता चलाउने।
त्यो हो।
देशको राजनीतिक दलका कार्यकर्ताहरूको त्यो चरित्र, अब अर्कैको चरित्र काम गरेर नाम कमाउ भन्ने चरित्र विपरीत भयो नि त, बेग्ला बेग्लै भयो। अनि उसलाई त रोक्नु परेन।
यो रोक्नु चाहिँ किन पर्यो त?
अरे हो त तपाईँलाई थाहै रहेनछ, त्यो गाउँको दुई तिनजना मात्रै चोर थियो अरे कि, अरू सङ्ख्या बढ्यो अरे।
10 दल
अनि त्यो पहिलेको पुरानो चोरहरू त रिसाएर त्यो चोरहरूलाई चोर्न रोक्नुको हैरान भयो। चोरको सङ्ख्या बढ्दा त आफूले त चोर्न पाइएन नि त, जित्ने भयो नि त। उदाहरण नै चोरकै। त्यस्तै काम गरेर आफूले काम उनीहरू पार्टीले गरेको कामलाई अर्को काम गर्नेले जित्यो भने त आफ्नो त रोकिने पर्यो नि त हजुर। चोर त रिसाउँछ, चोर सङ्ख्या बढ्यो भने, त्यस्तै काम गर्ने सङ्ख्या बढ्यो भने त रिसाउने भइगयो नि। त्यस्तो भयो त मान्छेको चरित्र त। सुन्नु भएन, आँखी दाही, जस्तै मैले कोटियोमा पनि भनेको छु त, 26वटा क्वेसन नै बोलिदिएँ। हिंसा गर्ने, आँखी गर्ने, ईर्ष्या गर्ने, राम्रो काम गर्नेलाई पनि नराम्रो भन्ने, त्यस्तो कुदृष्टि कुविचारका कार्यकर्ताहरू मान्छेहरूसँग कहाँ सद्भावना हुन्छ, सच्चरित्र कहाँ हुन्छ?
होइन, धरान त एउटा लाहुरेहरूको सहर होइन, एउटा सुन्दर नगरी सहरमा किन त्यस्तो मान्छेहरूको प्रडक्ट कहाँबाट उत्पादन भयो, कहाँबाट त्यस्तो कुराको जन्म भयो? फेरि के कुन कुराले त्यहाँ काम गरेको छ?
अनि होइन, दलको प्रशिक्षणमै त्यस्तो हुन्छ नि त। दलले त आफू बलियो भएर अरूलाई दल्ने हो नि त।
10 दल, 10 दलमा पहिचानवादी पनि छ नि त।
ए
अनि त्यो धरानमा जुन गेट भत्काउने, बोर्ड भत्काउनेसम्म काम गरे, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब काङ्ग्रेस र एमालेसँग मिलेर चाहिँ
त्यो चाहिँ त्यही कारण यो पहिचानवादीहरू पनि ठाउँ ठाउँ उनीहरूको क्रियाकलापसँग मलाई चित्तबुद्ध छैन क्या।
तपाईँलाई के लाग्छ यो भन्नु त?
यो भनेको दुर्भाग्य हो।
काङ्ग्रेस र एमालेसँग मिलेर अब पहिचान आउँछ हर्क साम्पाङको विरोध गर्दाखेरि?
किन आउँथ्यो? आउने भए त काङ्ग्रेस र एमाले अस्ति दिइहाल्थ्यो नि, उनीहरूले दिएको भए त एकै वचनमा भइहाल्थ्यो।
अनि फेरि मिले त अहिले त
त्यो त दुर्भाग्य, त्यो चाहिँ पहिचानवादीहरूको त्यो कुमति हो,
कुमती।
त्यो सुमति होइन। किनभने जुन पार्टीहरूले पहिचान दिएको छैन त्यो पार्टीको फेरि पुच्छ्रे हुनु भनेको त झन्झनै उनीहरूकै बेहोरा सिक्नु थाले होइन।
पहिचान मुखले चाहिँ पहिचानवादी हो भने कामले जम्मै काङ्ग्रेसवादी र एमालेवादी कम्युनिस्टवादी हुने भएपछि त कुरा त बिगारे। त्यही त हिजो मैले मिडियामा हेरिराखेका थिएँ, गेटको पर के अरे ब्यानर बोर्ड च्यात्दै थिए।
बोर्ड।
त्यो बोर्ड च्यातेर काम बन्द हुने होइन नि। काम त विचारको आधारमा काम गर्छु भन्नेलाई काम गर्न नदिने त्यस्तो कुविचारमा पहिचानवादीहरूले कसरी सहमति गरे? यो त आश्चर्यको कुरा भयो।
तपाईँलाई के लाग्छ, तपाईँ एक पहिचानवादी भएको कारणले?
यस्तो किसिमले त यो त अन्य दल पार्टी भनेर पहिचानवादी त एउटै उस्तै उस्तै हो नानु भन्ने पो आयो त। हात्ती छाप बलियो कि हात्ती बलियो भन्दा जवाब दिन्छ नि, उस्तै उस्तै हो नानु। हात्ती छाप बलियो कि हात्ती बलियो भन्दा जवाबमा उस्तै उस्तै नानु भन्दा उस्तै उस्तै नानु। यस किसिमले चाहिँ त पहिचानवादीहरूको गति अगाडि बढ्दैन, यो अगतिमै जान्छ। त्यो तरिकाले त्यसो गर्नु। तर काम नगरिकन, कामै नगरिकन नाम मात्रै लिने, हर्के त काम गरेर नाम देखाउन खोजिराखेको छ सकि नसकी, त्यसको त उनीहरूले प्रशंसा गर्नुपर्छ, प्रशय गर्नुपर्छ, साथ दिनुपर्छ, तब पो पहिचानको कुरा आयो त। लारुम्बामा आएर बोलिरहेछ बिचराले, इलाम गइरहेछ। उसले पहिचानवादीहरू 41वटा भन्थ्यो को सहमतिको उम्मेदवार हो भनेर ऊ के अरे सहयोग सहमति लागि परी दौडधुप गरेर चाहिँ काम गरिरहेको, त्यसको त कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने हो मेरो चाहिँ दृष्टिकोणमा। अनि फाइदा लिने, चुनावमा सहयोग गर्नु, बोल्नु लगाउने, उता काम परेको बेला चाहिँ उल्टो उल्टो विपरीत दिशा निँदा त त्यो त राम्रो भएन। यो त अशोभनीय कुरा, यो चाहिँ अकल्पनीय कुरा हो। मेरो दिमागमा चाहिँ नसोचेको कुराहरू घटना घट्यो
अब त्यही पार्टीले, अब पहिचानवादी पार्टीले मङ्सिरदेखि जुन प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समितिले चुनाव के भन्छ सरी आन्दोलन गर्दैछ। अब काङ्ग्रेस र एमालेको विरुद्धमा त नोकोसी अथवा कोशी प्रदेश नामाकरण खारेज गर भनेर मुर्दाबाद भनेर चाहिँ नारा लाउनु पर्यो।
हो।
धरानको दृष्टिकोणमा के होला भन्नु त तपाईँलाई कस्तो लाग्छ? कसरी जनताले विश्वास गर्ने त? अब
त्यही त, त्योले विश्वास गर्नु नसक्ने, त्यो त भ्रामक एउटा भ्रम। पहिचानवादीहरू पनि खालि देखावटी नक्कली रूप मात्रै, अन्य पार्टीहरूको स्वभाव जस्तै आफू पनि स्वभाव देख्यो भने त हामी त विश्वास गर्न सकिँदैन। त्यसले गर्दा त हामीले पनि जुनसुकै पार्टी, जुनसुकै एमाले, काङ्ग्रेस, जुनसुकै ठुलो जसले राम्रो सम्मान गर्छ त्यतातिर ढल्किँदाखेरि केही पनि नहुने भयो। त्यस्तो गलत बाटो सिकाउँदैछन्। हर्क साम्पाङले आदिवासी जनजातिहरूको या पहिचानवादीहरूको या स्वतन्त्रवादी विचारधारा राख्नेहरूको लागि
पार्टी बनाउनुपर्छ
एउटा पोलिटिकल फिलोसफी, पहिले त पार्टीको नाम भन्नुभन्दा पहिले त दर्शन रोज्नु पर्यो, राजनीतिक दर्शन रोज्नु पर्यो, त्यसलाई भन्छ छोटकरीमा राजविद्या।
अथवा सङ्गठन बनाउनुपर्छ? ओके ओके, राजविद्या रोज्नु पर्यो। हर्क साम्पाङले राजविद्या
बस पोलिटिकल साइन्स, पोलिटिकल फिलोसफी, त्यसलाई छोटकरीमा राजविद्या, त्यसलाई राजनीतिक भाषामा भन्दा राजनीतिक दर्शन शास्त्र के हो। हाम्रो मुन्धुमीबाट बोल्नुभन्दा हाङथिम चोकमा शशि मुन्धुम के हो त्यो रोज्नु पर्यो, त्यो खोज्नु पर्यो। त्यो शशि मुन्धुम, त्यो राजनीतिक दर्शनलाई मञ्चन गर्ने पार्टी, दल, अरू यो सङ्गठन जो चाहिँ यो छरपष्ट भएकाहरूलाई एक ठाउँ भेला गराएर ल हामी यो पाँचवटा अमला चाहिँ यसरी घोच्दा नहुँदो रहेछ, यो चाहिँ यसो एक बनाएर यी दह्रो भयो नि हजुर, यी यसो यसो गर्दा त यो पो बाँचिन्छ त हजुर।
अथवा सङ्गठन।
पाँचवटा अमलाको पाँच छवटा, यो बुढी औँठा मैहुँ भन्छ, यो चोर अमला मैहुँ भन्छ, माझ त म लामो हुँ भन्छ, यो काइँली अमला म पो त टिका लाउने हुँ भन्छ, यो कान्छी त म प्यारी हुँ भन्छ। अब हेर्नुहोस् त पाँच अमलाको जस्तै मै हुँ। कोही मोर्चावादी, कोही समाजवादी, कोही स्वतन्त्रवादी, कोही पहिचानवादी, कोही केवादी, यस्ता वादे वादे जयते तत्त्वबोध, यस्ता वादै वाद भएकोहरूलाई चाहिँ एकता युनाइटेड गर्नुको लागि त राजनीतिक विचार गोष्ठीको आयोजना गर्नु पर्यो। त्यसमा दर्शनविदहरू, राजनीतिक शास्त्रीहरू, होइन, जुनसुकै जातको भए पनि हुन्छ, जातसँग मतलब छैन, त्यसको ज्ञाताहरू, गोरा बाम्रो, सेता बाम्बो, बाहुन बाम्बो, दमाई बाम्बो, त्यस्ता राजनीतिक शास्त्रीहरूलाई समावेश गरेर हामीलाई एकता गराउने के के सूत्रहरू छ, मन्त्रहरू के छ, त्यो वाचन गर्न लाउनु पर्यो। त्यो एकता गराउन नदिने के के कारणहरू छ, होइन, एकता हुँदैन नि, किन एकता भएन, यसको कारणहरू समेत, कारण अकारण सकारण सबै सकारात्मक नकारात्मक आलोचना समालोचनात्मक ढङ्गले बहस गरेर निष्पक्ष ढङ्गले निस्वार्थ ढङ्गले यो राष्ट्रको कल्याणको लागि, यहाँको बहुसङ्ख्यक आदिवासी जनजातिहरूलाई मुक्तिको लागि के शङ्खनाद गर्दा, शङ्ख घोषण गर्दा, ढेङ्ग्रो बजाउँदा हुन्छ कि ढोल बजाउँदा हुन्छ कि झेम्टा बजाउँदा हुन्छ कि होइन, के गर्दा चाहिँ ठुलो एउटा माहौल बन्छ, राष्ट्रव्यापी मेची महाकाली नै माहौल बन्छ, त्यस किसिमको भूमिका निर्वाह गर्न सक्नुहुन्छ नभए त्यो स्वतन्त्र भनेको त स्वतन्त्र त कि त रवि लामिछानेको स्वतन्त्र पार्टीमा जानु पर्यो।
हर्क साम्पाङले। भनेपछि तपाईँले भन्दै हुनुहुन्छ हर्क साम्पाङले छिटोभन्दा छिटो एउटा राजनीतिक दर्शन निर्माण गरेर पार्टी खोल्नुपर्छ, पार्टी निर्माण गर्नुपर्छ भनौँ,
बस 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 निर्माण गर्नुमा सहयोग गर्नुपर्छ आफू पनि लाग्नु।
छिटोभन्दा छिटो गर्नुपर्छ, तब मात्र उनी सुरक्षित हुन्छ।
बस स्वतन्त्र भनेको कुनै दिन निमुठिन सक्छ। यी 10 पार्टी एक भयो भन्दा यी निमुठिने आइगयो अब। त्यस कारणले दललाई दल्नुको लागि दलै खडा गर्नुपर्छ।
फलामले फलामले काट्छ भनेपछि
फलामले फलामलाई, मिसाइललाई
मिसाइलले, एन्टी मिसाइल
मिसाइलले नै जवाब दिनुपर्छ। हो, फुलको के अरे उता गोलीको जवाब चाहिँ ढुङ्गाले दिएर हुँदैन, ढुङ्गाको जवाब माटोको डल्लाले दिएर हुँदैन, ढुङ्गाको जवाब ढुङ्गा, टिट फर ट्याट इफिकलबाट एक्युलर क्याट भन्छ नि, जस्तालाई त्यस्तै। अब उसले मिसाइल छोड्छन्, यताबाट भरुवा बन्दुकको तोपले बराबर युद्ध हुन्छ त हजुर? भएन नि। आफूले पनि मिसाइल छोड्नु पर्यो। रुसले मिसाइल छोड्दा अमेरिकाले मिसाइलै छोड्नु परेन, अनि पो युद्ध बराबर हार जित कसको हुन्छ त्यो देखा जाएगा फाइनल परिणाम। तर युद्धको हतियार,
युद्ध नीति
युद्ध नीति, राजनीति, साम दाम दण्ड भेद चारवटा समीच प्रयोग गर्नु भनेको छ राजनीतिक शास्त्रमा। समय उचित, त्यो पनि अन्धाधुन्द होइन, समय उचित, नोक्सान पो हुन्छ कहिले कहिले त। साम दाम दण्ड भनेको जरिवाना, ताल पर्यो कि जेल लगाइहाल्ने दण्ड, भेद चुक्ली, अनेक अनेक जाल साँझ गरेर चुक्ली पनि सिक्नुपर्ने छ। त्यो रावणले 7000 वर्ष अगाडि नै त्यो राजनीतिमा साम दाम दण्ड भेद समुचित प्रयोग गर्ने। 2 नम्बरमा नौख्याउने माझी र भान्सा खुवाउने भान्सेनीसँग रिसिबी नगर्ने।
के एकचोटि फेरि भन्नुहोस् त।
भान्सा खुवाउने भान्सेनी र नौख्याउने माझीसँग रिसिबी। नौख्याउनेले नि बगाई पठाएर उसले ज्यान त लाग्दैन, अनेक गर्दा पनि सकिनँ, नौ मेरो पल्टेर म चाहिँ बलैले पौडी खेलेर आएँ भन्छ, तर उसैले बगाई पठाएको। नौखेने माझीसँग रिसिबी गर्नु हुँदैन। भान्सा खुवाउने भान्सेनीले नि कुनै दिन तपाईँले बिख केही दिएर मारिदिन्छ, खोइ त साग सब्जी भात तिउन तेल उहाँहरूले ल्याएको साउनीहरूले, मैले त होइन भन्छ नि, होइन र मैले कहाँ पाउनु भन्छ, तर उसैको बिखले तपाईँको समाप्त गर्नु सक्छ। नौख्याउने माझी र भान्सा खुवाउने। अनि छिमेकीको इष्टमित्र जुनसुकै जात होस्, सार्की होस् कि लार्की होस्, छिमेकीको इष्टमित्र र आफ्नो वंशसँग कहिले पनि कुदृष्टि र कुविचार शत्रु पैदा नगर्ने। तिनवटा। चारवटा, गर्छु भन्ने कुरा गरिहाल्ने, आजको काम भोलि कहिले नभन्ने, झन् पछि परिन्छ। यो चाहिँ राजनीतिक गर्नेहरूको लागि साधनहरू हुन्, होइन, स्रोतहरू हुन्।
त्यसलाई पनि विश्लेषण गरेर 2081 सालको सन्दर्भमा वर्तमान समाजवादीहरू, साम्यवादीहरूका रणनीतिहरू, प्रजातन्त्रवादीका रणनीतिहरू के छ, त्यो उहाँहरूको पोलिटिकल प्रिन्सिपलहरू होइन, प्रोग्रामिङहरू पनि दायाँ बायाँ मध्यनजर राख्नुपर्छ। त्यसलाई अघि पनि नि काउन्टर के गर्दा काउन्टर हुन्छ भन्ने किसिमको पनि क्षमता हुनु पर्यो। जब त्यस्तो क्षमता राखेर देशका विद्वानहरू, राजनीतिक कर्मीहरू, कार्यकर्ताले एक बनाइयो भने यो मुलुकको कङ्ग्रेस र एमालेको लेभलमा काउन्टर गर्ने एउटा पार्टी बन्छ, जब अलिक सतर्क हुन्छन्। यहाँ त चिरा चिरा नाङ चिरा बाङ चिरा के अरे बाख्राको पुच्छर काट्दा कसलाई सजिलो हुन्छ अरे हजुर, कथा छ नि गाउँका नि,
कसै कसैलाई हुन्छ,
बोकालाई सजिलो भने जस्तो बाख्राको पुच्छर काटी बोकालाई सजिलो भने नेपाली उखान जस्तो आफू फुटेपछि भाइ फुटे गौँवार लुटे, ठुलो पार्टीलाई सजिलो भयो। यस किसिमको चलखेलबाट सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ। चेतनाशील मात्रै भएर हुँदैन, चैतन्य खोज्नुपर्छ। राजनीतिक दल मात्रै खोलेर हुँदैन, राजनीतिक दर्शनशास्त्र चाहिन्छ। राजनीतिक दर्शनशास्त्र मात्रै भएर हुँदैन, त्यो दर्शनशास्त्र अनुकूल समयकुल व्याख्या विश्लेषण गरेर नीति निर्माण गर्नुपर्छ। राजनीति पहिलो दर्शन, दोस्रो सिद्धान्त, तेस्रो समय अनुसारको नीति। नीति भनेको चेन्जेबल हो होइन, रणनीति भन्छ नि, कार्यनीति हुन्छ, रणनीति हुन्छ। त्यो चाहिँ अन्य पार्टी दलहरूको नीतिको काउन्टर गर्ने रणनीति बनाउनु पर्छ। यसको लागि पहिलो उपाय हो 5वटा अम्ला, यो 10वटा अम्लालाई एक गनाएर यी छेक्नु पनि सक्नु पर्यो। यसले छेक्दैन हजुर, भाँच्छ यो कडक्क, यसले तल हान्दा पनि दुख्दैन। यी हेर्नुहोस् त, यो नाङचिरा भाङचिराबाट हेर्दा 10 अम्लाको 10वटा मुहुङ भन्ने जुन विभाजित मानसिकतालाई त्यागेर यसको लागि आफूले पनि उदाहरण देखाउने, प्लस अन्य विचार मिल्ने सबै दलबललाई एक ठाउँमा गोप्य बन्द सत्र गरेर आफू पनि हातमा खुन निकालेर सही गरेर सत्य वचन गरेर अनि एक भयो भने देशको त्यो हुने बित्तिकै यो ठुलो पार्टीहरू पनि खुम्चिन्छन् र सतर्क हुन्छन् र सही बाटोमा। यहाँ त अस्थिर छ, भोलि के होला थाहा छैन, पर्सि के होला बेलैमा बोलिसकेको छु। यहाँ के हुन्छ हुन्छ यकिन कसैको भरोसा छैन है बोलेको छु।